हालेलुया, हालेलुया। सर्वप्रथम मेरो त्रिएक परमेश्वरलाई धन्यवाद चढाउँछु। प्रभु येशू रातभरि जीवन सम्हाल्नुभयो, आजसम्म जीवनलाई हजुरको छात्रा छाउन गरेर राख्नुभयो। धन्यवाद हजुरलाई। अनि सुन्दरी बिहानी हजुरको वचन पढ्नमा, सुन्न सुनाउनमा पवित्र आत्मा मध्यस्थताकर्ता हुनु चाहिँ बिन्ती प्रार्थना गर्छु प्रभु। आजको हजुरको शक्तिशाली वचनले सारा संसारभर जति पनि मानिस जातिहरू छौँ, विभिन्न जातिहरू छौँ, सम्पूर्ण प्रभु आशिषमय हुन सकेको होस्, छुटकारा हुन सकेको होस् बिन्ती गर्छु प्रभु। धन्यवाद छ। यो वचनको सेवालाई म हजुर चरणमा राख्दै आशिष र अगुवाई पनि माग्छु जिउँदो नि जीवित येशू प्रभुको नाममा, आमेन। हालेलुया, हालेलुया। सर्वप्रथम चाहिँ हाम्रो स्वर्गमा बस्ने त्रिएक परमेश्वरलाई नै धन्यवाद। यो सुन्दर बिहानी, सुन्दर मौसम, सुन्दर यो ठाउँ दिनुभएको छ होइन, एकदमै हरियाली, दोस्रो स्वर्ग जस्तै स्थान दिनुभएको छ, उहाँलाई महिमा होस् होइन। त्यसले गर्दाखेरि यो समय पाएका छौँ र सारा संसारभर जति पनि रहनुभएका ख्रिस्टका मण्डली आदरणीय झुन्डाहरूलाई सम्पूर्णलाई म धेरै धन्यवाद दिँदै ख्रिस्टको नाउँमा जय मसीह छ। यो बिहानीमा निश्चय पनि आराम कुशलै हुनुहुन्छ होला होइन, किनकि प्रभु हाम्रो साथमा हुनुहुन्छ। र यो बिहानीमा चाहिँ जीवित वचन आज भजन सङ्ग्रह 119 को अध्यायबाट हामी केही वचन पढ्नेछौँ अनि हामी आशिषमय हुनेछौँ है। अनि 119 को म 1 देखि 8 सम्म मात्रै पढ्नेछु र यो कुराले हामी सबैको जीवनमा एकदमै छुटकारा, आशिषमय, स्वर्गीय शान्ति मिलेको होस् है। र यहाँ शीर्षकमै लेखेको छ कि परमप्रभुको व्यवस्थामाथि मनन भनेर। आमेन। कसको? परमप्रभुमाथि होइन, उहाँको वचनमा हामीले के गर्नुपर्ने व्यवस्था, उहाँको व्यवस्था के त वचन हो होइन। उहाँको नियम कानुन हामीले नयाँ करारमा हामीले हेऱ्यौँ भने नियम र कानुन भन्ने कुरा पाइन्छ, उहाँको चालमा चल्नुपर्ने कुराहरू पाइन्छ। अनि पुरानो करारमा हामीले हेऱ्यौँ भने व्यवस्थाको, मोसाको व्यवस्था भन्ने कुरा हामीले पाइन्छ होइन। तर येशूले भन्नुभएको छ, मलाई एउटा कुरा साह्रै रमाइलो लाग्छ, साह्रै मजा लाग्छ। अनि मोसाको व्यवस्थालाई मैले रद्द गर्नु आएको होइन, तर त्यो व्यवस्थालाई मैले पुरा गर्न आएको छु भन्नुभएको छ नि येशूले होइन। कति राम्रो कुरा है, हो नि। कसैले असल काम गरिराख्नु भएको छ, त्यो असल काम गरिरहेकोलाई हामीले रद्द गर्नु होइन, त्यसलाई पुरा गर्नको लागि होइन, त्यसलाई अझै दरिलो पार्नको लागि, अझै निर्माण गर्नको लागि, अझै धेरै गर्नको लागि चाहिँ येशू ख्रीष्ट आउनुभएको संसारमा। हामी मोसाको व्यवस्थाले मात्रै हामीलाई पुरा जीवन भएन, पुरा छुटकारा भएन, पुरा आशिषमय जीवन भएन। अझै त्यो व्यवस्थाको लागि पुस्तकलाई चाहिँ अझै धेरै बनाउनको लागि अथवा निर्माण गर्नको लागि, अझै सुसज्जित गराउनको लागि, अझै दह्रो जग बसाल्नको लागि चाहिँ येशू मसीह आउनुभयो। आमेन। धेरै कुरा छुटकाराको लागि उहाँ हाम्रो सृष्टिकर्ता, उहाँ हाम्रो उद्धारकर्ता, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। यसै कारणले गर्दाखेरि उहाँ आउनु नै पर्ने थियो अझै होइन। त्यसले गर्दाखेरि अनि यसो सम्झिन्छु म अहिले संसारमा पनि यो नेपाल सरकार होइन, जुन आदरणीय केपी ओली हुनुहुन्थ्यो, उहाँले घोषणा गर्नुभएको थियो अहिले जग्गाहरू जति पनि छ म नम्बरी गरिदिन्छु भनेर होइन, गरिबहरूलाई म छुटाइदिन्छु भनेर उहाँले घोषणा गर्नुभएको थियो होइन। अब बाइचान्स अचानक अब फेरि उहाँ हट्नुभयो होइन, अब फेरि अर्को मन्त्री आउनुभयो, शेरबहादुर देउवा आउनुभयो होइन। अब शेरबहादुर देउवाले फेरि सबै के गर्नुभयो, खारेज गरिदिनु भयो। तर येशूको वचनले चाहिँ के भन्छ, तर येशू चाहिँ संसारमा आएर उहाँले त्यो मोसाको व्यवस्थालाई खारेज गर्नु भएन। उहाँले के गर्नुभयो, झन् त्यहाँ पुरो गरिदिनु भयो, झन् निर्माण गरिदिनु भयो, झन् धेरै आशिषमय। त्यहाँ 100 आशिष थियो भने मोसाको व्यवस्थामा भने येशू आएर फेरि उहाँको नियम र कानुन व्यवस्थामा फेरि थप्नु भएको कारणले गर्दा अझै 100, अझै 200, अझै 300 असल हुँदै गयो। आमेन, हालेलुया। अब खासमा यस्तो हुनुपर्ने यो संसारमा, सरकारमा संसारको नियमहरू, रीतिहरू, रिवाजहरू यसरी हुनुपर्ने होइन। यदि उहाँ खारेज भएर जानुभयो त अब शेरबहादुर देउवाले आउनु भएर उहाँले यस्तो यस्तो कुराहरू गर्नुभयो र घोषणा गर्नुभएको छ, त्यो कुरालाई म निर्माण गर्छु, अझै बलियो बनाउँछु, ती गरिबहरूलाई दुखीहरूलाई म हेर्छु होइन। एउटा उहाँको इच्छा र उद्देश्य भएको थियो भने सायद त्यो खारेज गर्नु हुँदैन थियो होला होइन। यसुले पनि सायद त्यो मोसा व्यवस्था खारेज गर्नु भएन नि होइन। त्यो व्यवस्थालाई, मोसा व्यवस्थालाई उहाँले के गर्नु, निर्माण गर्नुभयो होइन। आज साँच्चै नै त्यस्तै हुन सकोस् होइन, हाम्रो प्रार्थना छ। प्रभुको इच्छा जे छ त्यही नै पुरा होस्। आमेन है। त्यसले गर्दाखेरि आज व्यवस्थामाथि के गर्नु, मनन गर्नु हैन, मनन गर्नु, पालन गर्नु, अनि खोज्नु उहाँलाई, उहाँमा रहेर प्रार्थना गर्नु, कसरी मनन गर्ने पनि प्रार्थना हामीले पवित्र बाइबलले सिकाउनु भएको छ, हो कि होइन? धेरै कुरा आज हामीलाई पवित्र बाइबलले सिकाउनुहुन्छ। मान्छेले धेरै पुस्तक पढ्नुहुन्छ, धेरै तालिमहरू ट्रेनिङहरू लिनुहुन्छ, धेरै ठाउँमा जानुहुन्छ, धेरै विद्वान बन्न चाहनुहुन्छ, तर पवित्र बाइबल पढ्नुहोस् नि, पवित्र बाइबल पढ्नुहोस्। सबै कुरा शिक्षा चाहिँ पवित्र बाइबलमै म चाहिँ पाउँछु है। सबै शिक्षा पवित्र बाइबलमै छ। कसरी जिउनु पर्ने, कसरी बोल्नुहुन्छ, कस्तो लाउनुहुन्छ, कस्तो खानु हुँदैन, के गर्नुहुन्छ, त्यो सबै बाइबलमै पाइन्छ शिक्षा के। यो बाइबलमा सिकाउनु शिक्षा चाहिँ सिधै स्वर्गबाट आएको शिक्षा हो नि त, मानिसले सिकाएको शिक्षा होइन। होला कति मानिसले सिकाउनु भएको शिक्षाहरू, तर त्यो शिक्षालाई के गर्नुहुन्छ परमप्रभुले उहाँले हटाइदिन्छ। उहाँको शिक्षामा चाहिँ उहाँले हामी हुर्काउनुहुन्छ। हो, मानिसले सिकाएको शिक्षा असल छ, मानिसको लागि लाभ छ, मानिसको लागि छुटकारा छ, मानिसको लागि केही छ, लाभ छ भने त्यसलाई रद्द गर्नुहुन्न उहाँले। उहाँले त मानिसले सिकाएको शिक्षाले उसको जीवनमा लाभ हुन्छ, भलाइ हुन्छ, चङ्गाइ हुन्छ, छुटकारा हुन्छ भने त्यो व्यक्तिलाई झन् उहाँले निर्माण गर्नुहुन्छ, झन् कद्दर गर्नुहुन्छ, झन् बन्दिलो बनाउनुहुन्छ, झन् दह्रो बनाउनुहुन्छ। आमेन, होइन? हो, त्यसले गर्दाखेरि आज परमेश्वरको व्यवस्था म छु कि छुइनँ त? हामी हर पल हर समय हामी उहाँसँग डराउनु पर्यो नि त, उहाँको वचनसँग डराउनु पर्यो नि त, होइन? उहाँको वचनसँग डराउने म परमेश्वरसँग डराउनु, प्रभुसँग डराउने उहाँको वचनमा डराउनु, उहाँको वचनमा रहनु हामी, होइन? मलाई लागेको कुरा है। अन्त तपाईँलाई कस्तो लाग्छ? मलाई लागेको कुरामा जहिले पनि मैले सेयर गर्ने गर्छु है, र मनन गर्नुपर्दछ। र एक नम्बरले भन्यो कि धन्य हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परमप्रभुको वास ए व्यवस्थामा चल्दछ अरे। आमेन, हालेलुया। जो परमेश्वरको व्यवस्थामा के गर्छ? चल्दछ। जो यहाँको नियम र कानुन यहाँको वचनमा चाहिँ रहन्दछ, पवित्र बाइबलभित्र रहन्दछ, होइन? र त्यो व्यक्ति चाहिँ के हुन्छ? निर्दोष हुन्छ अरे, होइन? निर्दोष छ जो परमप्रभुको व्यवस्थामा नै चल्दछ। कसको व्यवस्था? परमप्रभुको व्यवस्था हो कि होइन? कुनै मानिसको व्यवस्था होइन, कुनै संसारको रीतिरिवाजमा होइन, तर यहाँको रीतिरिवाज, यहाँको व्यवस्था चल्ने चाहिँ साँच्ची नै आज प्रशस्त आशिषमय जीवन छ। हरेक पाइलामा, हरेक शब्दमा, हरेक बिहानी, हरेक दिन, हरेक रात चाहिँ हामीले आशिष महसुस गरेको म थाहा गर्दछु, अनुभव गर्दछु। आमेन है। परमेश्वरलाई महिमा होस् यी कुराहरूले। अनि दुईमा भनौँ, धन्यको हुन् तिनीहरू जसले उहाँका कानुन पालन गर्दछन् र उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्। हालेलुया। सम्पूर्ण हृदयले हामीले उहाँलाई खोज्नु पर्दो रहेछ, होइन? आधी हृदय एउटा वचनमा हामीले पाइन्छ नि, होइन? दुईटा मालिकको चाहिँ हामीले के गर्नु पाइँदैन, सकिँदैन अरे, सेवा गर्न सकिँदैन अरे, होइन? दुईटा मालिकको सेवा गर्न सकिँदैन भन्छ बाइबलले भनेपछि एउटा मालिकलाई हामीले के गर्नु पर्यो? छोड्नु पर्यो, होइन? चिचीको पनि लोभ, पापाको पनि लोभ चाहिँ गर्नु भएन, होइन? हामीले एउटै कुरा लोभ गर्नु पर्यो, प्रभुको वचनको लोभ गर्नु पर्यो, होइन? अनि प्रभुको आराधनाको लोभ गर्नु पर्यो, प्रभुको वचन पढ्न लोभ गर्नु पर्यो, प्रार्थना गर्न, वचन अनि उपवासहरू बस्न लोभ गर्नु पर्यो, होइन? त्यो कुराले चाहिँ हाम्रो जीवन एकदमै लाभदायी हुन्छ, आशिषमय हुन्छ, छुटकाराको हुन्छ, धेरै कुराहरू हुन्छ। यो कुराहरू मैले अनुभव गरिरहेको कुराहरू 9 वर्षको राउन्डमा, होइन, 9 वर्षको यात्रामा चाहिँ छेन छेन घरिमा मैले यसरी अनुभव गरेको कुराहरू म थाहा गर्छु मेरो जीवनमा, है। त्यसले गर्दाखेरि कानुन पालन गर्दछन्। यहाँको कानुन नियम छ नि, हो, स्वर्गीय नियम र कानुन जसरी छ त्यसरी नै पवित्र बाइबलको कानुन र नियम छ, होइन? यो नियममा चल्यो भने आज कोही पनि साँच्चै नै आज जीवनमा श्रापित हुनु पर्दैन। आशिषै आशिष, होइन? प्रशस्तै आशिष उहाँले हामीलाई दिइराख्नु भएको हुन्छ, है। परमेश्वरलाई धेरै धन्यवाद। उहाँलाई सम्पूर्ण हृदयले, हाम्रो आदि हृदय होइन, सम्पूर्ण हृदय। राजा 3 राजा थिए, एउटा राजा आदि हृदयले प्रभुलाई खोज्थे, एउटा हृदयले चूर्ण हृदयले खोज्थे, एक राजाले खोज्दै खोज्दैन थियो, हो कि होइन? हो, त्यसरी नै आज हामी पनि कति मानिस संसारमा त्यस्तै छौँ, कतिखेर येशूलाई बिर्सिन्छौँ, कतिखेर उहाँलाई हामी याद गर्दैनौँ, संसारकै थोकहरूमा संसारको कुरा हामी भुलिगएका हुन्छौँ, होइन? त्यही कुरा हाम्रो मन मस्तिष्क सबै गइरहेको हुन्छ, तर त्यसरी होइन रहेछ, होइन? उहाँलाई बिर्सिनु हुँदैन। जस्तो सुकै समस्या आओस्, जस्तो सुकै रोग लागोस्, तर प्रभुलाई सम्झेर हामीले के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। प्रार्थना गर्छौँ जब पश्चाताप गर्छौँ अनि हाम्रो जीवनमा एकदम आशिषको ढोकाहरू खोलिँदो रहेछ, है। मेरो जीवनमा साँच्चै नै म मेरो आँसु रुवाईले नै दिनरात प्रार्थना गरेर मेरो जीवनमा आशिषको ढोकाहरू उहाँले मलाई खोलिदिनु भएको हो, होइन? म नदीमा एउटा केही पनि नभएको स्त्री हौँ, एउटा 10 वर्षसम्म एउटै लुङ्गी ल्याएर बस्ने, मेरो चप्पलको तल त्यो पैतालामा पक पक उकेर गएर त्यहाँ पानी प्याच प्याच आउनेसम्म चप्पल लगाउने म नै थिएँ। तर आज प्रभुले मलाई प्रशस्त आशिष दिनुभएको छ, होइन? उहाँको जनहरूद्वारा, उहाँको छोराछोरीद्वारा आज मलाई जुटाइदिनु भएको छैन।
किनकि उहाँ चाहिँ जुटाउने परमेश्वर हुन्छ, यहोवा यिरे, यहोवा राफा, यहोवा निसी परमेश्वर हुनुहुन्छ होइन। जुटाउने परमेश्वर हुनुहुन्छ, निको पार्ने परमेश्वर हुनुहुन्छ, शान्तिको परमेश्वरमा हुनुहुन्छ होइन। हो, त्यसले गर्दाखेरि त्यो कुरा आज हामीले लिन सक्नुपर्दछ होइन। अनि तिनले जब चूर्णहरू हामी उहाँलाई खोज्दछौँ, हाम्रो आदि हृदय होइन, आदि मन लगाएर होइन, पूर्ण मन लगाएर जब उहाँलाई खोज्छौँ भने यो कुराहरू हामी पाउन सकिन्छ है। र तिनले भनौँ तिनीहरूले कुनै अधर्म गर्दैनन्, उहाँका मार्गमा तिनीहरू हिँड्दछन् होइन। हो नि, कसले? चूर्ण हृदयले येशूलाई खोज्ने, चूर्ण हृदयले प्रभुसँग भक्तिसाथ जिउनेले चाहिँ के गर्दैन अरे? अधर्म गर्दैन अरे। आमेन। म बारम्बारमा बिहान उठ्नु बित्तिकै जति मलाई प्रभुले बिन्ताउनुहुन्छ, हिजो म 12:15तिर सुतेँ होला कि 12:15 12:20 कति भएको थियो होला होइन, प्रार्थना गरेर सुतेँ। अनि मलाई बिन्ताउनु भयो, बिहान 4 बजे उठाउनु भयो होइन, 4:30तिर उठाउनु भयो। उठाउनु बित्तिकै मलाई के भन्छु म प्रभुसँग, प्रभु आज दिनभरि मैले पाप गर्नु नपरोस्, कसले पनि पाप नगर्नु भएको होस् होइन, पाप गर्नुबाट बचाउनुहोस् र बच्न सकौँ, यही प्रार्थना छन्। यहाँ भने तिनीहरूले कुनै अधर्म गर्दैनन्, उहाँका मार्गमा तिनीहरू हिँड्छन् अरे। कसको मार्गमा? येशू हिँडेको मार्गमा। यसको हिँडेको मार्गमा हिँड्नु सुख छ, दुःख छ, महाकष्ट छ, महासङ्कट छ, विभिन्न कुराहरू छ, धेरै कुराहरू छ। जो हिँड्दै हुनुहुन्छ नि, अनि तपाईँलाई थाहा छ, तपाईँलाई महसुस छ, जो हिँड्नु भएको छैन नि, आफ्नो स्थान छोड्नु भएको छैन नि, तपाईँलाई केही पनि थाहा छैन। तर जो ख्रीष्टको पाइलामा टेकेर हिँड्दै हुनुहुन्छ, आफ्नो क्रुस आफै बोकेर हिँड्दै हुनुहुन्छ नि, तपाईँलाई पुरै अनुभव छ। मैले पनि अनुभव गरेको छु होइन। धेरै कुराहरू हुन्छ त्यहाँ, कति हो कति कुराहरू हुन्छ, तर त्यहाँ हामी स्थिर रहनु पर्दो रहेछ, त्यहाँ हामी नम्र हुनु पर्दो रहेछ, त्यहाँ हामी सहनशील हुनु पर्दो रहेछ, त्यहाँ हामी लगनशील हुनु पर्दो रहेछ। के लगनशील गर्ने त? अब भेटी हो, भेटी पनि आवश्यक छ, गर्नुपर्छ। तर नम्बर 1 प्रार्थनाको लगनी, उपवासको लगनी, अनिदोको लगनी होइन, अनि समयको लगनी, आराधनाको लगनी, वचन पढ्नुको लगनी, अनि त्यसमा भेटी पनि लगनी गर्नुपर्छ। गरिबहरूलाई, दुखीहरूलाई, आफूभन्दा कति तलको मानिस हुनुहुन्छ। म पहिले गरिब भन्थेँ, मेरो केही पनि छैन, ना घर ना थर, ना खाना लाउन मलाई केही प्रशस्त छ, जहिले ज्यामी बनी बुतो गरेर खानुपर्छ होइन, जहिले अर्काको काम गरेर खानुपर्छ होइन, जहिले अर्काको घर नै जानुपर्छ खानाको लागि, मैले लाउनको लागि होइन। यस्तो म सोच्थेँ। जब मलाई घरबाट निकाला गर्नुभयो मेरो सासूले, निस्केर जाऊ विवाह गर। खासमा मलाई चाहिँ मेरो घरबाट निकाल्नु भएको, मलाई अंश नदिनु भएको चाहिँ मेरो घरले, मेरो परिवारले चाहिँ उसले विवाह गरोस् भनेर, किनकि म 26 वर्ष मात्रै थिएँ नि त, यसले विवाह गरोस् भनेर त्यो गर्नुभएको खासमा मेरो भलाइको लागि। तर मलाई विवाह गर्ने इच्छा थिएन, मलाई बच्चादेखि विवाह गर्ने मेरो इच्छा थिएन होइन। म सेवा एउटा गर्नु मलाई इच्छा थियो, गरिबको लागि, दुखीको लागि। म टुरा भएर, म विधवा भएर सायद त्यस्तोकोमा सेवा गर्नु मलाई इच्छा लाग्थ्यो। अनि बुढाबुढी असहारा बुढाबुढी जो हुनुहुन्छ नि, कोही उनीहरूको छोराछोरी छैन, त्यस्तोलाई एकदम सहयोग गर्न मलाई इच्छा लाग्थ्यो। भित्र मलाई त्यो इच्छा जाग्थ्यो। त्यो सेवा गर्नु पाएँ। म हिन्दू थिएँ नि, तर म त्यो सेवा गर्न चाहन्थेँ, त्यो इच्छा लाग्थ्यो मलाई। आज त्यही इच्छा मलाई मेरो प्रभुले पुरा गरिदिनु भयो। आमेन। मेरो अब्बा पिताले, स्वर्गमा पिताले त्यही इच्छालाई पुरा गरिदिनु भयो आज मेरो होइन। जे मैले आत्मामा सोचेँ बच्चा बालकदेखि नै होइन, 55 उमेरदेखि नै मैले सोचेर ल्याएँ होइन। गर्नु त केही देउन, आफै गरिब भएर कसलाई गरिबले गरिबलाई सहयोग गर्नु सक्छ र? सक्दैन नि होइन। तर आज परमेश्वरले एउटा हृदयको धनी बनाउनु भयो। आमेन। एउटा हृदयको धनी र एउटा दिने छोड्ने बनाउनु भयो। थोरै भए पनि, एक बोरा चामलै भए पनि, 1 किलो नुनले भए पनि होइन, एक दुई पैसा नै भए पनि होइन, एक पोका तेल नै भए पनि आज दिने बनाउनु भएको छ। आमेन। म धेरै दिएँ, धेरै दिन पाउँछु मैले भन्दिनँ, जति म दिन्छु एक पोका तेललाई पनि अहिले 260 भइसक्यो तेल पनि, 1 लिटर तेललाई होइन अहिले 260 300 पुग्न आँटिसक्यो हो नि। 300 पनि ठुलो कुरा हो नि होइन र? होइन, अभाव परेकोलाई, खाँचो परेकोलाई एक पोका तेल पाउँदा कति खुसी लाग्छ हो कि होइन? म त्यस्तो खुसी हुने व्यक्ति हो, म त्यस्तो खुसी हुने स्त्री हो कि होइन। त्यसले अरूलाई पनि त्यस्तो हुन सकोस्, मेरो धारणा होइन, मेरा सोच, मेरो विचार थियो। तर प्रभुले आज त्यो सबै पुरा गरिदिनु भएको छ। यो चाहिँ उहाँको अनुग्रहले र सम्पूर्ण मण्डली प्रार्थनाले कारणले गर्दाखेरि होइन, सारा संसारबाट प्रार्थना गरिदिइराख्नु भएको छ। मरियम आमा भनेर, मरियम आन्टी, मरियम दिदी विभिन्न प्रभुमा साइनो लाएर आज प्रभुलाई आदर गरेर प्रार्थना गरिदिँदै हुनुहुन्छ होइन। त्यही प्रार्थना कारणले गर्दाखेरि यसरी आज हरेक जनलाई के गर्नु पाएको छ, हामीले पनि सहयोग गर्नु पाएका छौँ, प्रार्थना सहयोग गर्नु पाएका छौँ। आमेन। किनकि त्यो व्यक्तिले के गर्दैन अरे, अधर्म गर्दैन हो नि। उसले पाप गर्नुबाट डराउँछ ऊ। म जहिले भन्छु प्रभुलाई, प्रभु म पाप गर्नुबाट डराउँछु, हैन? मलाई एउटा पाप गर्नु चाहिँ मलाई डर हालिदिनुहोस्, हैन? जति मैले पाप गरेँ तपाईँ नभन्दा के हो पाप, के हो श्राप, के हो आशिष, मलाई पत्तै भएन। गर्दै गएँ, गर्दै गएँ, चुर्लुम्मै डुबेँ, दलदले पापमा डुबिरहेको थिएँ, तर मलाई त्यहाँबाट निकालिसक्नु भयो बाबा। हजुर सामत हातले मलाई दिएर मलाई निकालिसक्नु भएको छ। मैले दर्शनमा देखेको छु, मलाई थाहा छ, तर म फेरि त्यहाँ डुब्नु हुँदैन, हैन? कुनै बोलीले, कुनै चालले म त्यहाँ डुब्नु हुँदैन। प्रभु मलाई बचाउनुहोस्। म निरन्तर यसरी प्रार्थना गरेको हुन्छु प्रभुसँग, है। र अरूलाई पनि बचाउनुहोस्, त्यो म मात्रै बाँचेर भएर अरूले पनि बच्नु पर्यो नि, हो कि होइन? अरूले पनि यो आशिष पाउनु पर्यो नि त, हो कि होइन? हामी हरेकले प्रत्येकले पवित्र बाइबल जसको हातमा छ नि, लाखौँको होस् अरबौँको होस्, तर हामी हरेक उहाँको व्यवस्थामै रहनुपर्छ र उहाँको यो अधर्म गर्नबाट हामीले जोगिनुपर्छ। हामीले अधर्म गर्नु हुँदैन र हामीले यसुको हिँडेको मार्गमा हामी के गर्नुपर्छ, हिँड्नुपर्छ। जो उहाँको आज्ञामा चलेका छौँ हामी यसुको मार्गमा हिँडेकोमा हुन्छु, तर म उहाँको आज्ञालाई मैले भङ्ग गरेको छु भने म उहाँको मार्गमा हिँडेको छुइनँ, म आफ्नै कुमार्गमा हिँडिरहेको हुन्छु, हैन? त्यसले गर्दा मेरो जीवन आशिषमय हुँदैन, परिवार आशिषमय हुँदैन, मण्डली आशिषमय हुँदैन, छिमेकी आशिषमय हुँदैन। तर आज एकजनाको पापले संसार ढाक्यो, हैन? आदम हवाको पापले, आदम भन्दा पनि हवाको पापले संसार ढाक्यो, हैन? तर एकजनाको फेरि असल कामले, एकजनाको आशिषले फेरि संसार फिज्यो, संसारदेखि स्वर्गसम्म फिज्यो येशूको, हैन? येशूको जीवनले, येशूको आशिषले चाहिँ स्वर्गदेखि पृथ्वीसम्म नै फैलियो, हैन? ढाकियो। त्यसले गर्दा त आज हामीले येशूलाई विश्वास गर्नुपर्छ के, र येशूलाई विश्वास गरेर उसँग जिउनु पनि पर्छ के। हामी चर्च मात्रै गएर हुँदैन। कतिजना यसरी अब विश्वास गर्नुभयो मेरो आफ्नो मान्छेले, हैन? अनि विश्वास गर्नुभयो, अब उहाँले ग्रहण गर्नुभयो येशूलाई भनेर खुसी हुनुहुन्छ नि, तर म चाहिँ त्यति धेरै खुसी लाग्दैन। ग्रहण गरेर मात्रै के गर्नु, जीवन त्यस्तै लथालिङ्गै भातामुङ्गै हुन्छ भने त बरु ग्रहण नगरै ठिक छ, हैन? बरु चर्च नगरै ठिक छ नि, हैन र? तर चर्च हामी भवन जान्छौँ भने ख्रीष्ट येशूलाई हामी मेरो मुक्तिदाता हो, म विगतका जस्तो म गर्दिनँ अब भने हामीले स्वीकार मुखले गर्दै हामीले घुँडा टेकेको हुन्छौँ नि, हैन? त्यो दिन हाम्रो जीवनलाई सुधार्नु पर्यो नि त, मेरो जीवनलाई मैले सुधार्नु पर्यो नि त। म सुधार्छु र मात्रै सुध्रिने हो, अरू कसैले सुधार्नुहुन्न मलाई। तपाईँहरूले मलाई कुटेर पिटेर सुधार्नु सक्नुहुन्छ? सक्नु हुँदैन। प्रभुको शक्तिले र मेरो जीवन जियाले म सुध्रिन सक्छु। आमेन। त्यसले गर्दाखेरि अब सुधार, मेन चाहिँ सुधार, एक नम्बर वानमा सुधारको हामीसँग जीवन हुनु पर्दो रहेछ हो। हाम्रो सोचहरू, हाम्रो विचारहरू, हाम्रो खुवाइ लुवाइ टोटली छोड्नु पर्दो रहेछ नि। कसले छोड्नु सक्ने? लगाइरहेको कुरा, खाइरहेको कुरा, बोलिरहेको कुरा, हिँडिरहेको बाटो छोड्छ? नै। कतिलाई जसमा छोड्नु भएकै छैन। र उहाँ सुत्ने बेला भइसक्यो, त्यो बानी गएकै छैन। प्रभुको समय उहाँको जीवनमा शेष हुन आँटिसक्यो, त्यो बानी कतिको छुटकारा भएकै छैन। अनि कसरी हुन्छ ख्रिस्ट जीवन? अन्त टोटली पहिलाको जीवन, हिजोको जीवन मान्छेले हेर्दा र आजको जीवन त आकाश र पताल नै यसरी फरक पर्दो रहेछ कि यसरी उकाल, होइन? आकाश र स्वर्ग कति फरक छ, धरती होइन, त्यति नै फरक, त्यति नै अग्लो हुनु पर्दो रहेछ अहिलेको जीवन, आजको जीवन चाहिँ के मेरो, होइन? हिजोको जीवन चाहिँ त्यति होचो, होइन? किनकि म बेकारी, होइन, मेरो जीवन असल नै, त्यसलाई तल छोड्नु पर्दो रहेछ। जब त्यसलाई हामी तल छोड्छौँ हामी माथि हुने रहेछौँ, होइन? र अहिलेको जीवन, ख्रिस्टको जीवन चाहिँ हाम्रो चाहिँ के हो? माथि हो, तल होइन। वचनले भन्छ नि, एक ठाउँमा लेखेको छ नि, होइन, तिमीलाई मेरो आज्ञामा चल्यौ भने तिमीलाई पुछार होइन शिरमा राख्छु। आमेन, हालेलुया। तिमीलाई शिर हुनेछ, तिमीलाई शिर तुलाउँछु उहाँले भन्नुभयो, त्यत्तिकै भन्नुभयो रहेछ त, होइन रहेछ नि त। तर उहाँको हामीले वचनमा हिँडेर, उहाँको चालमा चलेर, उहाँको नियम व्यवस्थालाई पालन गरेर मात्रै हामी त्यो शिरमा पुग्न सक्छौँ। उहाँले पुर्याउनुहुन्छ, हामी पुग्ने होइन, उहाँले पुर्याउनुहुन्छ र उहाँले त्यो ठाउँमा राख्नुहुन्छ। आमेन। आज त्यो व्यक्ति हामी बन्न सकौँ, हामी हरेक प्रत्येक मण्डली परिवार है, त्यस्तो अधर्म हामीले गर्नु नपरोस्। अनि चारले भनौँ, तपाईँले आदेशहरू यस हेतुले दिनुभयो कि हामी तिनलाई पुरा पुरा पालन गरौँ। आमेन। हो नि, जे आदेश दिनुभएको छ हामीलाई यहाँ परमप्रभुले, येशूले दिनुभएको छ, येशूलाई पिताले जे जे भन्नुभयो त्यो कुरा आज हामीलाई भन्नुभएको छ, मलाई भन्नुभएको छ, अनि तपाईँहरूलाई भन्नुभएको छ भने हामीले पुरा पुरा त्यो चाहिँ के गर्नु पर्यो अरे, पालन गर्नु पर्यो अरे। आमेन। जब हामी पुरा पुरा पालन गर्दैनौँ हामी गइयो, 100को 100% हामीले पुरा गर्नु पर्यो।
कोसिस गर्नु पर्यो, कोसिसमा रहनु पर्यो। हामी अपुरो मानिस, हामी अधुरो मानिस, हामी पुरो होइनौँ नि, होइन? तर प्रभुले हामीलाई कदर गर्नुहुन्छ, उहाँको पिताले कदर गर्नुहुन्छ हामीलाई, सहयोग गर्नुहुन्छ हामीलाई, होइन? त्यो सहयोगले नै हामी अनन्त जीवन प्राप्त गर्न सकिन्छ। आमेन है। र 5ले भनौँ, तपाईँका विधिहरू पालन गर्नलाई मेरो आचरण दृढ भइदिए कति असल हुने थियो। आमेन। दाउद राजाले भन्दै हुनुहुन्छ, म पनि यस्तो भइदिए कस्तो हुने थियो, होइन? असल हुने थियो नि, जीवन थियो नि, शान्ति थियो नि, सबै कुरा प्रशस्तै प्रशस्तै नि, होइन? प्रशस्तैको भण्डारी उहाँले हामीलाई तुलाउनुहुन्थ्यो। तर के गर्नु, ढिटले म उहाँसँग जिउन सक्दिनँ, मेरो आचरण बनाउन सक्दिनँ म कति, होइन? मेरो आचरणहरू, मेरो बानी व्यवहारहरूमा कति म छोड्न सक्दिनँ, म फाल्न सक्दिनँ। संसारमा शरीरमा भएको कारणले गर्दाखेरि, तर मैले फाल्नै पर्छ। आमेन। तर हामीले फाल्नै पर्छ, होइन? अरे सानोभन्दा सानो कुराले हामी नरकमा जान्छौँ भने त्यो कुरा किन लिनु, त्यो कुरा किन खानु, त्यो कुरा किन लगाउनु? त्यो लाएर परमेश्वरलाई महिमा हुँदैन भने, प्रभु खुसी हुनु न भने किन लगाउनु? मलाई त्यस्तो लाग्छ। लाउँदै नलाउँदा त नलाए के हुन्छ? अब मान्छे अगाडि नराम्रो होला, उसले मेकअप गरेन राम्रो देखिन, छि, लिपस्टिक गाजल लाएन राम्रो देखिन भन्नु छ होला, तर हाम्रो प्रभुले गुड भन्नुहुन्छ, मेरो दुलही, प्रार्थनाले सजिएको दुलही भन्नुहुन्छ उहाँले। हामी होइन, संसार मान्छे हेरेर त्यस्तो हुन्छ। कतिको श्रीमानहरूलाई मन पर्दैन रहेछ, आफ्नो श्रीमतीले ड्रेसअप गरेको, मेकअप गरेको मन पर्दैन रहेछ। जब श्रीमतीले मेकअप गर्नु थाल्यो कि उसलाई भित्र रिस उठेर आउनेहरू मैले धेरै दाजुभाइ मैले पाएँ। सुदूरपश्चिमतिर, पश्चिम, मध्यपश्चिमतिर, पूर्वतिर मैले पाएँ। मैले थाहा गरेँ त्यहाँ मण्डलीमा सेवामा जाँदाखेरि, होइन? जब उसले मेकअप गर्नु थाल्यो कि लिपस्टिक गाजल लाउनु थाल्यो कि जब ऊ दुनियाँ गर्नु थाल्यो कि उहाँलाई रिस उठ्ने भित्रबाट। तर श्रीमानले भनेको नटेर कारणले त कति लडाइँ झगडा डिभोर्सको कुराहरू पनि छ, होइन? अनि श्रीमान फेरि ब्याकसाइड हुनुभएको पनि मैले पाएँ। किन ब्याकसाइड हुनुभएछ भन्दाखेरि श्रीमतीले कहिले नटेरेर गाजल लगाएको उसलाई मन नपर्ने अरे, लिपस्टिक लगाएको मन नपर्ने, यसुलाई मन नपर्दैन नि त, यसु त मा घोर विरोधी हो त्यस्तोमा त। तर त्यस्तो हामीले लगाउनु पर्छ, लाउनु हुँदैन भने मान्छे नै चर्चमा आउँदैन, उसको आत्मा मर्छ, उसले विश्वास नै गर्दैन। लिपस्टिक लाउनु हुँदैन, गाजल लाउनु हुँदैन, सेक्सी लुगा लाउनु हुँदैन, छोटो लुगा लाउनु हुँदैन, कपाल ढाक्नुपर्छ, ढाक्नु नहुनेलाई हुँदैन, यस्तो कुराहरू बोल्नु हुँदैन, होइन? पहिले त्यस्तो बोल्यो भने त उनीहरूले विश्वासै गर्दैन, उसको आत्मा मर्छ अरे। मरोस् न त, अब आएर पनि नजिएर आखिर मर्ने नै हो, होइन? तर पहिले हामीले सबै छर्लङ्गै हामीले प्रचार गरियो भने, सबै स्पष्ट भनिदियौँ भने उसको इच्छा हो। यस्तो कुराले यसरी रहेछ, म छोड्छु, यस्तो कुरा जीवन पाइन्छ भने जान्छु चर्चमा, म सबै कुरा छोड्छु, मेरो बानीबाट छोड्छु, मरेपछि स्वर्ग रहेछ नर्क रहेछ, म मरेपछि नरकमा जानुभन्दा बरु स्वर्गमा जान्छु भनेपछि इच्छा हुन्छ, आउँछ, ग्रहण गर्छ, होइन? यस्ता क्रिस्चियनहरू यस्ताहरू, त्यो पनि हुँदैन, त्यो पनि हुँदैन, यो पनि हुँदैन, त्यो पनि हुँदैन, नरकमा जान्छ, के जान त्यस्तो, होस् खाली ओली आफ्नो दुनियाँ छँदैछ, ठिकै छ, केही फरक पर्दैन, हामीलाई के को चोट के को पीडा, होइन र? मलाई त आनन्द लाग्छ। तर हामीले भन्ने काम भनिदिने हो र आफूले जिउनु पर्छ। तर आफूले जिएर चाहिँ भन्नु चाहिँ सुहाउँछ, तर आफू नजिएर भन्नु सुहाउँदैन है, त्यो चाहिँ सरापै हुन्छ। आफू जिएर भन्ने हो, होइन? किनकि मलाई त प्रभुले कुटी कुटी ठिक पार्नु भएको हो नि त, कुटी कुटी त्यो कुराबाट मलाई छुटकारा दिनुभएको हो नि त। अनि म बारम्बार यो कुरा भन्नुहुन्छ, म भनिरहन्छु, होइन? त्यसले गर्दाखेरि म आफ्नो लागि म भन्छु, म आफू जिएर भन्छु, मेरो बुहारी जियोस् नजियोस्, होइन? मेरो छोरा जियोस् नजियोस् मलाई मतलब छैन, मेरो बुहारीले लाओस् मलाई मतलब छैन, उसको इच्छाको कुरा हो, उसलाई लाउनु मन लाग्छ, इच्छा लाउँछ, लाओस्, होइन? तर हेट इच्छा यो लाएर मलाई परमेश्वर महिमा हुँदैन भन्यो भने उसको मनमा लाग्यो भने उसले आफै लाउँदैन, होइन? हेट प्रभुले अनादर हुँदो रहेछ यस्तो कुराले भनेर मनमा लाग्छ भने उसले लाउँदैन। ओ म राम्री, म टिचर मान्छे हो, मलाई मेकअप चाहिन्छ, म टिचर मिस हो, राम्रो हुनुपर्छ, राम्री सुन्दरी हुनुपर्छ, म मिस हो, होइन? हजारौँ विद्यार्थीले गुड मर्निङ मिस भन्छ, बीसौँजना टिचरहरूले गुड मर्निङ मिस भन्छ, म राम्री हुनुपर्छ, सुन्दरी हुनुपर्छ, लाओस्, उसको इच्छाको कुरा हो, हो कि होइन? म विरोध गर्दिनँ, तर प्रभुले चाहिँ घोर विरोध गर्नुहुन्छ है कुराको लागि, किनकि ममा विरोध गर्नुभयो नि त, त्यसले गर्दा म भन्दैछु, होइन?
त्यसले गर्दाखेरि आज आचरण ढिट भइदिए कति असल हुने थियो हो नि। ढिट आचरण चाहिँ असल आचरण चाहिँ भइदिए, ढिट क्या एकदम नहल्लिने क्या, त्यस्तो बनाउन सकौँ हामी दाजुभाइ दिदीबहिनी सम्पूर्णले हामी। अन्त एकजना बहिनी त्यसरी उसले जहिले मेकअप फुल मेकअप गर्नुपर्ने रहेछ, श्रीमानलाई मन नपर्ने, जहिले लाप्पा झगडा झगडा गर्दै 2 वर्ष त चर्च जानुभएछ, त्यहाँ चर्चै जानु छोड्नुभएछ, उहाँ श्रीमानले छोड्नुभएछ चर्च। त्यहाँ मलाई ठिक्क प्रभुले मलाई पुऱ्याउनु भयो। अनि गएर यस्तो बुझ्दाखेरि त्यस्तो कुराहरू रहेछ। अनि त्यहाँदेखि गएर सम्झाएपछि उहाँको श्रीमानलाई अँगालो मारेर खुट्टा समातेर उहाँले माफ माग्नुभयो। मेरो श्रीमानलाई मन नपरेको, यसुलाई मन नपरेको रहेछ, मलाई माफ गर्नु, म आइन्दादेखि कहिले यो म फुल मेकअप म गर्दिनँ अबदेखि भनेर उहाँले करार बाँध्नुभयो। उहाँको श्रीमान पनि चर्च जान थाल्नुभयो। अहिले लिडरसिप सेवाकाई गर्दै हुनुहुन्छ। उहाँको श्रीमती यस्तो सिङ्गा जस्तो हुनुहुन्थ्यो, उफ गरेर फुक्यो भने ढल्ने, फेरि खाना चाहिँ त्यति खाने हो नि। फेरि मेरो चाहिँ उपवास बसेर सुकेको शरीर हो होइन, त उहाँको त खाएर सुकेको शरीर, त दुष्टले खाइसकेको होला नि भित्रभित्र होइन। खाना यति खाने हो तर शरीर चाहिँ एकदम ढुङ्गा, ए के शरीर हड्डी र छाला मात्रै थियो, अग्लो मान्छे यस्तै सिङ्गा जस्तै देखिनुहुन्थ्यो होइन। जब उहाँले त पश्चाताप गर्नुभयो, श्रीमानको खुट्टा ढोक्नुभयो, खुट्टामा समात्नुभयो, माफ माग्नुभयो, अनि त्यो कुरामा छोड्नुभयो। अनि अहिले त मोटाएर यति सुन्दरी हुनुभएको छ अरे होइन, यति साह्रो मोटाउनु भएको छ अरे। प्रभुलाई धेरै धन्यवाद। र उहाँको श्रीमान पनि डोरिनु भयो, तालिमहरू गर्नुभयो। हो कति कुराले आज हाम्रो श्रीमान श्रीमती बिचमा पनि त्यस्ता कुराहरू भएको हुन्छ। हामीले एकअर्कामा बुझाबुझ गर्नुपर्छ। के कुरा मन पर्दैन श्रीमानलाई त कहिले गर्नु हुँदैन। सायद श्रीमानलाई मन नपरेको यसुलाई मन नपरेको हुन्छ, उहाँको महिमा हुँदैन। महिमा नहुने कुरा चाहिँ हामीले गर्नु हुँदैन। महिमा हुने कुरा चाहिँ फेरि श्रीमानलाई मन नपरे पनि हामीले गर्नै पर्छ। त्यहाँ हामी विजय हुनैपर्छ, चाहे श्रीमतीमा चाहे श्रीमान जे जुनै व्यक्तिमा पनि होस् होइन, त्यहाँ चाहिँ विजय हुनुको लागि हामीले गर्नै पर्छ। यदि महिमा हुँदैन भने हामी कदापि गर्नु हुँदैन है। र छले भन, तब तपाईँका सबै आज्ञाहरूमाथि मनन गरेर म शर्ममा पर्ने थिइनँ। आमेन है। कस्तो त बहिनी शर्मा परेन अब म पनि शर्मा परेको परिनँ, शर्मा परेन म पनि होइन। तर ती कुराहरू चाहिँ मैले पालन गरेको थिएँ भने, वचन पढेर मैले पालन गरेको थिएँ भने, आज्ञाहरूमाथि मैले मनन गरेको थिएँ भने म शर्ममा पर्ने थिइनँ नि, म लाजमा पर्ने थिइनँ नि। म इन्डियामा गएर लाजमा परेको त्यो मेकअपको बारेमा मैले विश्वास गरेको 4-5 कि 6 महिना कति हुँदै थियो, त्यतिखेर म लाजमा परेको। त्यति बेलासम्म लगाएर हिँड्दै थिएँ, म लगाइ नै राखेको थिएँ म। अब पवित्र आत्मा बोल्नु भएन, कसैले पनि भन्नु भएन, शिक्षा पनि मैले पाइनँ। बाइबलमा त पढेँ तर शरीरको सिँगारपटार नगर्नु भनेर, ए त पहिलाको कुरा भन्नुभयो, अहिले त सबैले लाएको छ, लाउनुपर्छ भन्ने मलाई पनि हुन्थ्यो होइन। तर जब इन्डियामा एउटा सेवाकाईमा गएँ, त्यहाँ चाहिँ प्रभुले मलाई कुटी कुटी मैले ठिक पार्नुभयो। जबसम्म तैँले यो आगो हाल्दैनस्, खाल्टामा तैँले पार्न आगो हाल्दैनस्, तँलाई म स्थान दिन्न मलाई भन्नुभयो। तेरो स्थान मेरो स्थान त नरक पो देखाइराख्नु भएको थियो होइन, अन्धकार, अन्धकार भनेपछि नरक त होला नि, अब कालो देखाउनु हुँदै थियो। तैँले यो कुराहरू तैँले छोड्दैनस्, तैँले आगो लाएर जाँदैनस् भने तेरो स्थान चाहिँ यो भने कालो अब देख्दै थिएँ, कुरा केही पनि त्यहाँ थिएन भनेपछि त नरकै होला होइन। अनि तर तैँले सबै छोड्छस्, तैँले यहाँ आगो लाएर जा, नेपाल तँलाई स्थान यो दिन्छु भने यति ज्योति उज्यालो घाम लागेको ठाउँ, एकदमै ठुलो फिल्ड घाम लागिरहेको थियो। त एक ठाउँमा चाहिँ घाम लागेको थिएन, अँध्यारो, कालो बादल लागेको अँध्यारो हुन्छ नि, त्यस्तो ठाउँ मलाई दुईवटा ठाउँ देखाउनु भयो। इन्डियामा मैले आराधना गर्दै गर्दा, प्रार्थना गर्दै गर्दा लडेँ, अभिषेक भएर ढलेँ, त्यतिखेर मैले त्यो दर्शन देखाउनु भयो। अनि मैले भने म यहाँ 9 दिनसम्म बस्छु, 9 दिनसम्म लाउँछु, अनि त्यसपछि म फाल्छु भन्दा हुँदैन, तर अहिले फाल अहिले फाल भनेर मलाई कस्तो हप्काउनु भयो। त्यहाँदेखि मैले तुरुन्तै बिहान उठेर मैले टाकटुकै मैले खाल्टोमा लगेर सलाई, किचनमा गएर सलाई मागेर सलाईमा जलाएर आएको म है। परमेश्वरलाई धेरै धन्यवाद होस्। यसले गर्दाखेरि हामीले र सानोभन्दा सानो कुराले आज परमेश्वरलाई अनादर गरिरहेका हुन्छौँ, उहाँको उपस्थितिबाट हामी टाढा भइरहेका हुन्छौँ, उहाँबाट पाउने हामीले आशिषहरू त शान्तिहरू आनन्दहरू हामीले पाएका हुँदैनौँ। कति घरमा आज मान्छेको हृदय छटपट छ, अशान्ति छ, लडाइँ छ, झगडा छ होइन, दोष रहित छ होइन, त्यो राम्रो होइन नि। त्यो असल हो र वचन त्यो कुरा असल हो भन्छ र त्यो खराब हो भन्छ, शैतानी आत्मा त चाहिँ भन्छ हो कि होइन, दुष्टको हृदय त भन्छ हो कि होइन। त त्यस्तो हाम्रो हृदय नहोस्, मेरो कहिले त्यस्तो हृदय नहोस्, कसै पनि त्यस्तो नहोस्। आमेन। हामी उहाँको आज्ञालाई हामीले के गरौँ, मनन गरौँ र शर्मा नपरौँ होइन। शर्मा पर्नुभन्दा अगाडि नै हामी के हुनु पर्यो, म सुध्रिनु पर्यो, म के हुनु पर्यो, परिवर्तन हुनु पर्यो उहाँको वचनद्वारा, बाइबलद्वारा है। मैले मान्छेलाई हेरेर म परिवर्तन हुने होइन, वचन हेरेर, वचन पढेर म परिवर्तन हुनु पर्यो। अनि साथमा भन, तब म तपाईँका धार्मिक नियमहरू सिक्दछु, तब म सोझो मनले तपाईँको प्रशंसा गर्नेछु। हालेलुया, आमेन, हालेलुया, जीसस क्राइस्ट। सोझो मनले, सोझो हृदयमा जब प्रशंसा हुने रहेछ, हेर्नु त, हो कि होइन? सिक्दछु, धार्मिक नियमहरू सिक्दछु, हो नि। स्वर्ग राज्य जब हामी सिक्छौँ, गर्छौँ, अनि मात्रै हामीले गरे प्रशंसा माथि योग्य हुने रहेछ स्वर्गमा। नत्र भने के काम? कामै छैन, घर नै छैन माथि, टाइम पास मात्रै भयो यहाँ। बिना पत्ता 2 घन्टा सङ्गति शनिबार, दिनै पछि सङ्गति प्रार्थना व्यर्थै भयो, माथि गर नै छैन। किन? हाम्रो जीवन चाहिँ परिवर्तन नभएको कारणले गर्दाखेरि, उहाँको नियम र धार्मिक नियम नसिकेको कारणले गर्दाखेरि, सुनो सुनी पठायो, हेरो हेरी पठायो, होइन, बोलो बोली पठायो, पढो पढी पठायो, होइन रहेछ। त्यसरी हामीले चाहिँ के गर्नु पर्दो रहेछ? पालन गर्नु पर्दो रहेछ। नियमलाई, कानुनलाई हामीले के गर्नु पर्छ? पछ्याउनु पर्दो रहेछ, हो। अनि मात्रै हामीले प्रशंसा गरेको उहाँले स्वर्गमा सुन्नुहुने रहेछ, होइन, आशिषमा हुने रहेछ जीवन। र 8मा भनौँ, म तपाईँका विधिहरू पालन गर्नेछु, मलाई पूर्ण रूपले नत्याग्नुहोस् अरे। आमेन, हालेलुया। दाउद राजाले भन्दै हुनुहुन्छ, म पूर्ण रीतिले तपाईँको नियम पालन गर्नेछु, मलाई नत्याग्नुहोस्। हो नि, उहाँसँग जियो भने त्याग्नुहुन्न। हाम्रो जीवनमा समस्या आउला कहिले, सङ्कट आउला कहिले, विभिन्न रोग आउला कहिले, विभिन्न कुराहरू होला, तर उहाँले हामीलाई त्याग्नुहुन्न। त्यो ठाउँमा उहाँ हामी सँगसँगै हुनुहुन्छ र त्यो हाम्रो समस्याहरू उहाँले के भन्छ, हल गरिदिनुहुन्छ। संसारमा छौँ, शरीरमा छौँ, को रोगी हुँदैन, को बिमारी हुँदैन, कसलाई अभाव पर्दैन, कसलाई खाँचो पर्दैन, होइन? जसलाई पनि पर्छ त्यो त। पैसाको आवश्यक नहुने मान्छे को होला? झन् धेरै धेरै आवश्यक पर्ने मान्छे कहीँ हुनुहुन्छ, हो कि होइन? धेरै कुराहरू छ, तर त्यसमा परमेश्वरले हामीलाई के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। उहाँले जुटाउनुहुन्छ, गरेको व्यवसायमा, उहाँको गरेको सेवाकाईमा के गर्नु, आशिषमय हुनुहुन्छ। खेतीबारीमा धेरै अन्न पानी उब्जाउ गरिदिनुहुन्छ, हो कि होइन? सबै कुरामा पालेको पशुपन्छीमा उहाँले आशिषमय हुन्छन् र सेलरीहरू बढाइदिनुहुन्छ, कामहरूमा एकदम असल कुराहरू उहाँले दिनुहुन्छ। आमेन है। र परमेश्वरलाई धन्यवाद। आजको जीवित वचनलाई म यहीँ राख्नेछु। बोल्दै रहँदा पढ्दै रहँदा गल्ती भएको खण्डमा परमप्रभुले मलाई स्वर्गबाट क्षमा गर्नुभएको होस् र सम्पूर्ण मण्डलीले पनि मलाई क्षमा गर्नुहोस्, होइन, माफ गरिदिनुहोस्। दिदी कति बुद्धि छैन, ज्ञान छैन, अनि तपाईँहरू भोइस गर्न नबिर्सिनुहोस्, फोन गर्न नबिर्सिनुहोस्। दिदीलाई डिस्टर्ब हुन्छ भन्न सम्झिनुहोस् कहिले पनि। मलाई कहिले पनि डिस्टर्ब हुँदैन, होइन, मलाई झर्को पनि लाग्दैन, मलाई रिस पनि उठ्दैन, मलाई झिझो लाग्दैन, होइन। तपाईँले भोइस गर्नु भएन, प्रार्थना गरी माग्नु भएन भने, प्रार्थना विषय पठाउनु भएन, मेरो काम छैन फेरि, होइन। प्रभु सेवा के गर्नु मैले, कामै छैन फेरि, हो। त्यसले गर्दाखेरि हामीले जुनै प्रार्थना गर्नु विषय राख्नु पनि असल कुरा नै छ। हामी एकअर्काले प्रार्थना गर्छौँ र होइन। अस्ति हामी इचोलमा हामी गएको थियौँ नि अस्ति प्रार्थना गर्नुको लागि, होइन। त्यहाँ हामीले 3 दिन प्रार्थना गऱ्यौँ बसेर, लिडिया नानी, म अनि सूर्य गुरुबा पनि आउनुभएको थियो इलामबाट। हामी त्यहाँ भवनको लागि त्यो इँटाहरू हाल्ने त्यो चिमे चिम देख्नुभएको थियो नि, होइन, बाँसको भाटै भाटा। त्यहाँ चाहिँ इँटाको लागि हामीले प्रार्थना गरेको थियौँ, इँटा जुटोस्, यहाँ इँटा हाल्नुको लागि भेटी जुटोस् भनेर प्रार्थना गरेको थियौँ। हामी बिहिबार, बुधबार, बिहिबार, शुक्रबार प्रार्थना गरेको थियौँ। शुक्रबार नै 12-1 बजीतिर 50,000 भेटी एकजना मेमले पठाइदिनु भयो कोरियाबाट। आमेन, हालेलुया। त्यहाँ इँटा लगाउनको लागि, होइन। अब म फेरि केही दिन पछाडि म फेरि जाँदैछु त्यहाँ, म पनि केही एक दुई पैसा प्रभुको नाममा, होइन, जुटाउनु भेटेर म पनि त्यहाँ सहयोग गर्ने इच्छा गरेको छु, होइन। त्यसले गर्दाखेरि यसरी हामीले प्रार्थना विषय हामीले राख्नुपर्छ। हामीले लाइभ नै गरेर त्यहाँ प्रार्थना विषयहरू मैले भीष्मा सरलाई मैले राख्नु दिएको थिएँ। संसारले प्रार्थना गरिदिनु भयो, सबै आमा बाउ दाजुभाइ दिदीबहिनीले त्यो भिडियो हेर्दै लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, कतिले सेयर गरिदिनु भयो, प्रार्थना गरिदिनु भयो, अनि उत्तर आइसक्यो। ल हेर्नु त, आमेन, हालेलुया। कति यस्तो उत्तर त आएको आएकै गर्छ, दिने हरेक समय उत्तर आएको आएकै गर्छन्, किनकि हामी निरन्तरता प्रार्थना गरेको कारणले गर्दाखेरि हाम्रो प्रार्थना उत्तर परमप्रभुले दिनुभएको। आमेन। कति आएको छैन गुनासो नगर्नुहोस्, समय आउँछ, हामीले अझै धेरै प्रार्थना गर्नुपर्छ। त्यहाँ प्रार्थना पुगेको हुँदैन सायद, होइन, र आएको हुँदैन। परमेश्वरलाई धेरै धन्यवाद। सबै कुरा नै उहाँको महिमा होस्। र परमप्रभुको व्यवस्थामाथि हामीले के गर्नुपर्छ? मनन गर्नुपर्छ। हामी मनन गर्ने छोराछोरी बन्न सकौँ हरेक समय हरेक दिन। आमेन। हस् त, प्रभुलाई धन्यवाद। र जीवित वचनलाई म यहीँ राख्नेछु। किन बिहानै लाइभमा आएको भने कतिखेर भरे बत्ती हुँदैन, पानी पर्छ, डाडाङ र डुडुङ चट्याङ पर्न थाल्छ, के के हुन्छ, बर्खाको समय छ, होइन, बत्ती जान्छ, के हुन्छ, वाइफाई बिग्रिन्छ घरि, होइन। त्यसले गर्दाखेरि मौकामा चाहिँ चौका हानिहाल्छु, होइन। परमेश्वरलाई धन्यवाद होस्। र धेरै प्रार्थनाको लागि प्रभुको दासीहरूलाई दासहरूलाई धेरै धन्यवाद। संसारबाट आज धेरै प्रेम गरिदिनु भएको छ।
जयमसी टिभीलाई धेरै सब्सक्राइब के के भन्छ नि त्यो गरिदिनुपर्छ, धेरै धन्यवाद छ। अनि फेरि एउटा पेज पनि एउटा बाबुले खोलिदिनु भएको छ, त्यहाँ पेजमा पनि तपाईँले हेर्दै हुनुहुन्छ, प्रभुको वचन सुन्दै हुनुहुन्छ, धेरै धन्यवाद छ होइन। अनि यी सबै कुरा चाहिँ परमेश्वरको महिमाको लागि र मानिसलाई भलाइको लागि है। जति पनि फेसबुकमा लाइभ गर्छु वचनहरू प्रभुले बोल भन्नुहुन्छ, पढ भन्छ, पढ, बोल्नुभन्दा पढ्नु हो। म पढेर सुनाउँछु त्यति नै मात्रै हो होइन। मलाई व्याख्या गर्न आउँदैन, मलाई अर्थ खोल्न आउँदैन, मलाई प्रकाश छैन, जे जति प्रभुले पढ भन्छ त्यति मात्रै पढेर सुनाउँछु म होइन। हामी सुन्छौँ, सुनाउँछौँ होइन, त्यसैमा नि आशिषमय छ। त्यो कुराले स्वर्गमा परमेश्वर महिमा प्रार्थना गर्छौँ लाइफमा, त्यो पनि माथि स्वर्गमा प्रभुको महिमा अनि पृथ्वीमा मानिसको बिचमा काम। आमेन। मानिस संसारभरिको मानिसलाई आशिष हुन सकोस् भनेर यो हेतुले गरेको होइन। त्यो एउटा के भन्छ भाइरल कि भाइरस के भन्छ नि, त्यो हुनुको लागि होइन, होइन, एउटा राम्रो महान बन्नुको लागि होइन। त्यो त मलाई लाज लाग्छ होइन, मलाई शर्म लाग्छ त्यस्तो कुरा हुनुको लागि चाहिँ मलाई शर्म लाग्छ। तर एउटा परमेश्वरलाई आदर गर्नुको खोजेको हो मैले, मलाई आदर गर्न चाहेको र मानिसको बिचमा हरेक, चाहे धनी चाहे गरिब चाहे रोगी बिमारीको बिचमा चाहिँ एउटा आशिष होस्, एउटा छुटकारा होस्, एउटा चङ्गाइ होस्, एउटा आनन्दितको आत्मा होस्। यो भिडियो सुन्दा सुन्दै, यो वचन पढ्दा पढ्दै, आराधना गर्दा गर्दै, प्रार्थना गर्दै जे छ, कतिले धेरैले भन्नुहुन्छ तपाईँ वचन सुन्दा सुन्दै मलाई यस्तो भयो, मलाई यसरी भयो, म चङ्गाइ पाएँ, छुटकारा पाएँ, शान्ति मिल्यो मलाई, कस्तो मेरो हृदय विचलित परेको थियो होइन, तर हतासिएको थिएँ म, वचन सुनेर म असल भएँ भन्नुहुन्छ कतिले। धेरै धन्यवाद परमेश्वरलाई र तपाईँहरूलाई पनि। कतिले भन्छ म तपाईँ सँगसँगै प्रार्थना गर्नु बसेँ, मलाई छुटकारा मिल्यो, चङ्गाइ मिल्यो, मलाई शान्ति मिल्यो आमा भन्नुहुन्छ कतिले। धन्यवाद परमेश्वरलाई, तपाईँलाई पनि धन्यवाद छ। कति म तपाईँ सँगसँगै प्रार्थनामा बसेँ, त्यो भिडियो खोलेर घोडा टेकेर प्रार्थनामा बसेँ, मलाई यति धेरै पश्चाताप गर्नु आयो, म यति धेरै रोएँ होइन, मलाई यति धेरै मेरो पापहरू मैले थाहा गरेँ, कतिले भन्नुहुन्छ। धन्यवाद हो। अब यस्तो हुन सकोस् भनेर चाहिँ यसरी भ्याइ नभ्याइ सकि नसकिकन होइन, शरीर थकित छ शरीर होइन, तर पनि प्रभुको सेवा गर्नको लागि हामी थकित हुनु हुँदैन होइन। भ्याएसम्म सकेसम्म यो जीवनले धानेसम्म हामीले गर्नुपर्छ उहाँको सेवा, उहाँको काम मानिसको बिचमा उहाँलाई हामीले आदर जब गर्छौँ भने ती सबै कुरामा उहाँले आशिषमय गर्नुहुन्छ। आमेन। त्यो उहाँको अनादर हल्का हामीले गऱ्यौँ भने चाहिँ फेरि कुनै पनि हुनेवाला छैन है। परमेश्वरलाई धेरै धन्यवाद छ। कतिको मैले भोइस रिप्लाई गर्न सकेको छुइनँ होला, क्षमा गर्नुहोस् है। परमप्रभुले सदा सदा देश विदेशमा रहनुहुने, सारा संसारमा रहने सम्पूर्णलाई म धेरै धन्यवाद दिन्छु। सदा सर्वदा नै मण्डलीदेखि नै परिवारदेखि नै है। तर परमेश्वरलाई महिमा होस्। हस् त यो जीवित वचनलाई म यहीँ नै राख्दछु। र जति पनि लाइभमा अहिले आउनुभयो प्रभुको छोरीहरू छोराहरू दासहरू दासीहरू वचनभरि बसिदिनु भयो। यो समय परमेश्वरलाई दिनुभएको है, मरियम आमालाई समय दिनुभएको होइन। प्रभुलाई तपाईँले दशांश दिनुभएको, आमेन। उहाँलाई दशांश, एक नम्बर समयको दशांश उहाँले माग्नुहुन्छ, मसँग माग्नु भएको छ होइन। सायद तपाईँहरूसँग माग्नु भएको होला, सायद कतिलाई माग्नु भएको छैन होला, तर उहाँलाई चाहिन्छ होइन। यो समयको दशांश उहाँले हामीलाई सुन्दर बिहानै हामीले उहाँलाई दिन पायौँ र उहाँको महिमा होस्। हस् त सबै कुराको लागि धन्यवाद दिँदै ख्रीष्टको नाममा न्यानो अभिवादन फेरि पनि जय मसीह छ। परमप्रभुले प्रशस्तै प्रशस्तै आज दिनभर रातभरिको जीवनमा आशिष दिनुभएको, सुन्दर सुन्दर कुराहरू दिनुभएको होस्। जति पनि रोगी बिमारी हुनुहुन्छ उहाँहरू निको हुनुभएको होस्। रुगा र मर्गीले आज धेरै मान्छे कोरोनाले आज धेरै कुराहरू छ, ती सबै कुरा परमेश्वरले चङ्गा र छुटकारा दिनुभएको होस्। आमेन। हस् त बाई, फेरि भेटौँला।